भन्दा यस्तो क्लिनेस्ट पर्सन कि केटा, यस्तो क्लिनेस्ट कि no one can beat me. त्यस्तो टाइप सिटवाला पुरै भाइब्स आइरहेको छ है केटा। अनि त्यसपछि म चाहिँ अब बजारतिर जाउँ भनेको, आज छठ रहेछ। अनि मेरो ग्राफिक पनि चेन्ज गर्नुपर्ने बेला भएको थियो। ग्राफिक अर्डर गरौँ कि नगरौँ भइरहेको छ। भ्यायो भने गर्छु, भ्याएन भने गर्दिनँ अर्डर सर्डर, होइन बहिनी? हो कि नै? हो कि नै केटा? ग्राफिक यसरी उकेछ है केटा। मेरो फेरि कस्तो खत्तम बानी छ भने होइन, म यहाँ बसिरहेको हुन्छु होइन, यसरी यसरी बसिरहेको हुन्छु होइन, अनि मान्छेसँग बोलिरह्यो अनि कोहीसँग के गरिरह्यो भने यो कोटाउने मान्छे कि यसरी यसरी प्लेयर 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 कोटाएर यति धेरै कोटाइसक्यो मैले है। अनि मलाई रिस उठ्छ क्या, अब अर्कोचोटि कोटायो भने तँलाई त म फेरि टोक्यो अरे क्या। अब केटा यो हेरौँ, मैले अर्डर दिन्छु दिँदिनँ, किनकि टाइम पाएँ भने मात्रै गर्छु कि म, नभए भने गर्दिनँ भन्न खोजेको। सो त्यही हो। तर हुन चाहिँ फेर्ने बेला भएछ। ग्राफिक हेर्दाखेरि चाहिँ ध्वस्तै देखाएको छ, घिनै लाग्दो देखाएको छ। कोटाउँदा कोटाउँदा क्या मैले आफैले यहाँ पनि कोटाउँदा कोटाउँदा। सो त्यही हो, अर्डर दिन्छु न थाहा छैन। अनि केटा यो मैले यो मेरो फुट्यो क्या, हुइले के अरे हुइले हानेर सोधेको थियो, पाउँदैन भन्यो, कहाँबाट लिउँ भइरहेछ, जहाँबाट पाउँछ त्यहाँबाट लिन्छु होला। सो त्यही हो, अब चाहिँ म चल्दिन्छु, दिदी पनि छन्, चल्दिन्छु म अब केटा, चल्दिन्छु केटा। अनि ग्राफिक चाहिँ कस्तो हानौँ भइरहेछ कि, उस कलर चाहिँ म उस हान्छु होला, ब्ल्याक र रेड, ब्ल्याक र रेड दामी देख्छ जस्तो लागिरहेछ यहाँनिरबाट। यहाँ कस्तो खालको ब्ल्याक एन्ड रेड भने, ब्ल्याक चाहिँ यस्तोमा के अरे यस्तोमा अरे यसरी, अनि लेख्ने चाहिँ रातोमा, फेरि यस्तो स्टकवाला लेख्दिनँ म, यहाँबाट यसरी लेख्छु होला सायद, खै के भन्छ थाहा छैन मलाई। यहाँनिर झ्याउ लागेन भने अर्डर दिन जान्छु, झ्याउ लाग्यो भने म दिँदिनँ अर्डर सर्डर। त्यही हो, त्यसको बारेमा कुरा नगरौँ त, छोडिदिउँ हामी, हाम्रो कुरा गरौँ न, तिम्रो कुरा गरौँ न। छि उता। सो केटा अब चाहिँ चल्दिस्, हान्नु पर्ला अवस्था आइसक्यो। अनि गाइजहरू अब चाहिँ म गएको ल, हस् भन तिमी, हस् हस् हस्। ओइ कुकुर, यस्तो हान्छु नि यो कुकुरहरूलाई त मैले, यो कुकुरहरूलाई भनेको मैले। अझै ल आइरह, अझै आएर यार, ओ नो। होइन भेट्दैन, यति नै जति स्कुल जाए त्यति आउने। ल केटा हामी चाहिँ यहाँ छौँ, दिदी छ पछाडि आयो, ल टाटा बाई बाई। अनि हामी जाँदैछौँ छठ हेर्नलाई सुरुमा, अनि छ कि छैन त्यहाँनिर कस्तो छ माहौल, अनि त्यहीँबाट अनि हामी कता कता जान्छ थाहा छैन केटा। सही हो, आफ्टर तिहार माहौल यो हो केटा, त्यसको उस सकिसक्यो, एरिया सकिसक्यो अहिले आएर भन्नु पर्दाखेरि। ल केटा त्यही हो केटा, त्यो छठ हेर्न आउँदा ट्राफिक रहेछ, पुलिस पनि रहेछ, रोकिरहेको थियो होइन। अब यहाँनिर दिदी नभए मैले भगाइदिन्थेँ होला होइन, भगाउन त भए, त्यही पनि अब यहाँनिर दिदीसँग त के चोर पुलिसको गेम खेल्नु भने त त्यो पो राख्यो भने फेरि ट्राफिकले हेर्छ कि मेरो भिडियो फेरि, त्यस्तो पो छ त।
भगाएर पनि भन्छ फेरि अलिक।
कता गयो ल्याङ्दी दाइ हाम्रो?
फेरि भाइ यहाँ आउँछ होला अहिले यहाँसम्म।
अनि हेरेर जाँदैन नि त, अनि त्यहाँनिर राखेको बाइक त के गर्छ त त्योहरूले, के गर्दैन,
अनि यहाँ पुरेर बसिरहेको रखाउने
गर्दैन। ल केटा अब चोर पुलिसको गेम नखेलौँ,
त्यस्तो गर्दैन। उयो हामीलाई चिन्यो होला, अर्को ब्याग अर्को फेरौँ म।
पर्दैन। अब चाहिँ अब हामी बजार भ्रमण गर्छौँ।
ओ यो भाटभटे नि हो, यो भाटभटे नि हो।
अनि त्यसपछि त्यही हो, त्योहरूले भेटाउनु खोजेर यहाँ ट्राफिक सरले हेरिरहेछ, मलाई थाहा छ यो भिडियो हेरिरहेछ, त्यसरी लखाड्नु भयो भने दादा अब गायब हुन्छ, अब तिमीहरूले यति नै हो लखाड्ने, सक्यो। अब केही दिनपछि मेरो बाइक फुल्ली स्टक हुन्छ, त्यसपछि त म आफै रोक्न आउँछु त्यहीँनिर। हस् भन।
ल त हिँडेर उडाइन्छ अहिले।
मामाले गर्दाखेरि हिँडाइमा परियो,
यहीँ बस्छ के भने
तर यतिकै नै लान त सकिन्थ्यो कि, तर पनि दिदी हुँदाखेरि चोर पुलिसको खेल नखेलौँ भनेर पछि मेरो पालो आउँछ हेरेर होला। यस्तो हुन्छ नि, भन्दिनँ त्यस्तो केही पनि। अहिले यस्तो छ अहिलेको वातावरण चाहिँ, पिस लभर हो हामी, प्रदूषण गर्दैनौँ केही पनि।
खाली है सिन्धुली बजार।
ल ए उ यहाँनिर सुगा पो प्याट्याक प्याट्याक गर्दो रहेछ यार, यहाँबाट त पहिलेदेखि बोल्थेँ यार। उ यहाँनिर छठको प्रोग्राम हुँदैछ यार, अब त्यही हेरौँ, सिन्धुलीको छठ है क्या। अब राति झन् झिलिमिली देख्थ्यो होला होइन, अब यस्तै छ अहिले त। ओइ कस्तो दामी गरिरहेको छ यार, आइज नि छिटो।
ओइ ओए भने त उहाँ रहेछ यार, हेरौँ न। मासु छ। ए मामा त उतानिर रहेछ, उहाँनिर चिट काटिरहेको रहेछ अझ कसको त्यहाँनिर रहेछ। उता अहिलेको ट्राफिक उतानिर रहेछ, ऊ माथि माथि रहेछ, अँ माथि रहेछ।
यो त दुईजना होइन आएर छ हामीलाई पिछुवा गर्न।
अँ कहाँ त्यसले आएर नि भेट्दैन नि। ल केटा यस्तो छ है,
छठकै लागि यो खोला यसरी ल्या होला नि।
मस्त लाएर मिठो देखाएको छ है। त्यहाँनिर पड्का सड्का पड्काउने भएर आऊ
जाउँ न त्यहाँ हेरौँ न।
आइज। ल केटा यस्तो भएर यहाँ पूजा, यो बिहानभरिसम्म पूजा हुन्छ होइन यिनीहरू यसरी नै बसेर। खोलै यतापट्टि बाङ्गो गराइदिएछ है यहाँनिर, दामी लाग्यो त्यो चाहिँ, खोलै बाङ्गो बनाइदिएछ यार। आया खस्यो यार। ऊ स्पिकर फेरि जाने डेन्जरै ठुलो बनाएर यहीँ नाच्यो क्या आज पनि। यस्तो हुँदैछ है, मस्त लागेर। छठ राइट, अति खोका देख्छ त यार, जखडवाला के पुरै वाला। गीत सुन्न केटा, गीत त अनि ओभरै छ त भाइ। आमामामा नयाँ नयाँ शादी किए है, शादी किए है। कण्ठ हुन लाग्यो मलाई चाहिँ गीत। ओए not only Terai people, other also can join.
सबैले गर्छ के
ल केटा
के गर्ने हो थाहा छैन, मलाई मन पर्छ तर
तराईको मान्छेले मात्र मनाउने होइन, सबले मनाउनु मिल्दो रहेछ होइन। के गर्ने हो चाहिँ थाहा छैन मलाई, I don't have any idea about it होइन, थाहै छैन के हो के हो। यस्तो हुँदैछ यहाँनिर चाहिँ। ठिक है, यहाँनिर चाहिँ खतरा लाग्यो मलाई चाहिँ। फर्स्ट टाइम हेर्न आएको हो म त, फर्स्ट टाइम हेर्न आएको हो म चाहिँ होइन। त्यो दामी लाग्यो। तिमीहरूले मनाउँछ कि मनाउँदैन कमेन्ट डाउन। जाउँ अहिले आउनु मलाई होइन, अहिले एकछिनमा आउनु ल। अहिलेको लागि चाहिँ यहाँबाट बाई बाई। यस्तो छ यहाँनिरको दामी दामी प्रेस यताउति। उहाँ अघिदेखि प्रे भएर है, अनि अरू मुभहरू भइरहेछ है। खोइ त्यहाँ स्टकमा त के हो के हो, जे हो त्यही हो, सही हो। जे हुँदैछ दामी हुँदैछ होइन, जे हुँदैछ दामी हुँदैछ, सही हो। अरू चाहिँ थाहा भएन होइन, अरू चाहिँ थाहा भएन। गीत चाहिँ दामी बज्दैछ। 10 out of 10 for song है त केटा हो। Who is the musician I don't know होइन, तर पनि दामी छ गीत चाहिँ भन्नै पर्दाखेरि। केटा what is this please tell me. हेर्दाखेरि ओ के हो, बँदेल हो या
जे पाए त्यो नबोल्न।
हो कि क्या हो भनेर
मुसा होला, हात्ती मुसा केही होला,
के सानो त हात्तीको चाहिँ कहिलेदेखि त्यस्तो मुख आउनु थाल्यो त? ल मुसा मुसा हो र त्यो
मुसा होला क्या मुसा। मुसाहरू गुड लक हुन्छ। बाबु लान मेरो भिडियो फोटो भिडियो निकाल न
पटका चाहिँ बमै पड्काइरहेको छ यहाँनिर। बाई बाई यहाँबाट बाई बाई, एकछिनपछि। तर पटका चाहिँ डेन्जरै पड्काउने अरे यहाँनिर। अनि गीत पनि बवालै, अनि यहाँनिरको मान्छेहरू पनि बवालै, के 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 है यताउति चाड पर्व सर्व, ए सर्व त भन्नु हुँदैन यार, चाड पर्व सबैजना इक्वल, लासो प्याफुल्ला झोर्ले ड्याङडुङ ड्याङडुङ। सो जे भए पनि उताबाट चाहिँ एउटा कुकुर चाहिँ लङ्गडो ट्याक्क परेको। अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ। अहिले आए आए एकछिनमा आम्ला होइन, नआए नआम्ला, त्यही हो। भाइ त हाँस्दै हेर्दै हाँस्दै हिँडेको त नि। आम्मामा होइन नि भाइ, यत्तिको फोक्करले बनायो भिडियो साँच्चीकै।
च्यानल हो।
भाइ सानो हो भन्छ यार। लगेर अब चाहिँ गयो गयो। अब एकछिनपछि हामीलाई आए पनि ट्राफिक सरहरू त्यहाँनिर मुन्टो देखाउँदै बसिरहेको थियो। अहिले चाहिँ ट्राफिक सर त्यो कराइरहेको छ फेरि यताबाट। बाइक चाहिँ मैले सेफमा लगाएको थिएँ, त्यसो सेफ ठाउँ थाहा हुनुपर्छ केटा। अब कतापट्टि जान्छ नि थाहा छैन। दिदीको थेरापी भनेको चाहिँ ग्लोसरी रे, त्यो भने आइसक्यो मार्टमा फेरि के के उठाउनुलाई हो कि नै। यसको चाहिँ ग्लोसरी रे। So
grocery.
Grocery, so everything is same. अनि अब यसले के के टापक टुपुक टापक टुपुक पार्छ, झोला ल्याएको थियो हाल्नलाई, त्यो पनि दादाको। धेरै नाटक नगरौँ,
कालो दाल थिएन, कालो दाल
धेरै नाटक चाहिँ गर्नु हुँदैन कि हामीले आएर। सो अब के के उठाउँछ लिएर जान्छ। म चाहिँ चक्लेट उठाइदिन्छु सबै प्रकारको। अब हामी रवाना भइसक्यो। दिदीको कुरा सुनेर मलाई भित्रबाट लाज लागिसक्यो।
तर यसरी साँच्ची साँच्ची
साँच्चीकै त हो नि त्यस्तो के भन्नु,
होइन, अनि के हो त अनि राम्रो लाग्यो।
अजिब लाग्यो नि, तर सही हो।
तँलाई पो के नलागेर कसो हामीलाई सिन्धुली बजार लाग्छ नि त।
हो नि त, देखिरहेको हो नि त मैले त यहाँनिर। दिदीले देखाएको छैन।
ओ सिउनामा ठिक हुन्छ त्यो लुगा, ऊ त्यो जामा, ऊ त्यो ब्लू।
कुन त्यो त ठुलो हुन्छ होला नि होइन र? ल केटा हो, यस्तै छ। त्यो भएर मोडिफाई नगरौँ बाइकलाई, एकदम सेफसँग राखौँ केटा हो। मोडिफाई गर्नुपर्छ। फोन पसलमा के अरे छिरेको थिएँ, फोन पसलमा किन छिर्यो भने मेरो डिस्प्ले के अरे टेम्पर ग्लास क्र्याक भएको थियो, डिस्प्ले पनि क्र्याक भएछ। अब डिस्प्ले पनि चेन्ज गर्नु पर्ला। डिस्प्लेमा त्यो माथिको स्क्रिन मात्र हो केटा, दिदी कहाँनिर पो पुगेँ यार। अब खोज्नु ए उहाँ अगाडि रहेछ यार। अब अनि त्यही हो, टेम्पर ग्लास चाहिँ फेऱ्यो, डिस्प्लेभित्र असर परिरहेको छ। अस्ति तिहारको असर हो केटा हो यो। सो त्यही हो, अब गयो, बाई बाई। त नि
फलफुल बजार, फलफुल बजार, फलफुल बजार।
के रे
ए मोमो खान जाने होइन, पहिला मोमो खान जाने।
होइन, मोमो खान जाने नि सुरुमा। अनि केटा यहाँनिरको ट्रान्सपोर्ट भनेको चाहिँ अटो है हाम्रो ठाउँको। फेरि टुकटुक, कतिले ट्याम्पू भन्दो रहेछ, कतिले ट्याम्पू ट्याम्पू होइन है अटो हो यो। ट्याम्पू अर्कै हुन्छ होला सायद, थाहा छैन मलाई। फेरि होइन आज यसको लाइट खोइ त यार, लाइटै छैन त यार आज त। मेरै टर्च मेरै फोन झुन्डाइदियो क्या केटा हो त्यहाँनिर। फेरि चट्ट लगाएर तिनवटा केटा उहीँ छ है मिलाएको, कहाँ गयो फेरि? ओइ छिटो आइज। यस प्रकारको छ यहाँनिर चाहिँ एक्सप्लोर हानिदिएको तिमीलाई फुल फल के अरे फल फुल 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 रे, फेरि फल फुल चाहिँ यहाँनिर पाउँछ भनेर। So this is our bus park. कतिचोटि भन्नु म भन्दिनँ अबदेखि म। अब यहाँ ठेलाको मोमो खान जाने हो हामी। ठेलाको मोमो फेरि लास्टै बेस्ट पाउँछ केटा हो। अनि यस्तो छ यहाँनिरको वातावरण। चाहिँ बसिसक्यौँ, यतापट्टि भेज मान्छे परेर अलिकति गाह्रो भयो। यो चाहिँ मनोज दाईको फेरि भाइरल पसल हो, भाइरल ठेला हो यो चाहिँ।
किरा पऱ्यो होला।
अनि यहाँनिर पाउँदो रहेछ भेज चाहिँ च्याउ रे केटा हो, च्याउ। सो अब खान्छौँ अब हामी मस्त मिलेर, मिलिजुली खाउँ हामी देशलाई बाँडीचुडी। ल केटा मेरो बफमा आइसक्यो, यतापट्टि भेज मान्छे हेरेको हेरे।
मेरो मेरो प्र्याङ्क भइसक्यो,
अघि चिकन आएको थियो, प्र्याङ्क भएछ त्यो के अरे खाइ नै सकेको थियो।
झन्डै खाइसकेको थिएँ मैले।
अनि भेज होइन दिदी भनेर लग्यो फेरि यतापट्टि। अनि अहिले चाहिँ बस्ताको लाइट पनि बलिसकेको छ त्यहाँनिर। अघि मैले कम्प्लेन हान्दै थिएँ, त्यही भएर बल्यो कि केटा। अब मान्छे ला मलाई खिच्दा एकचोटि
पक्न
तातो मोमो केटा हो। अब हेरौँ यहाँनिर कति तातो
भयो भयो।
तर यहाँको चाहिँ मिठो चाहिँ मिठो छ, फेरि बस्ताको लास्टै मिठो छ। अब तेरोबाट पनि रिभ्यू आउँछ क्या एकछिनपछि। केटा होला तिमीहरूलाई नि ल ल त्यति हो। अब यसको आउँछ अनि त्यसको खान्छ यसले। त्यति अब यो रियल्ली नै भेज आएछ, अब यसले खान्छ। स्न्याप लिने रे, स्न्याप चाहिँ होइन स्टोरीको लागि, बट मेरो चाहिँ एउटा मात्र अब तातोमा तातो। अनि
नमिठोमा नमिठो,
कसम
केही पनि मिठो भएन।
खै मेरो बस चाहिँ मिठो छ।
यो त हाम्रो मिठो थियो।
कसम। अब दिदीको रिभ्यू त्यस्तो आयो के भन्नु त मैले। यस्तै छ अगाडि चाहिँ। ससेज पनि आइसक्यो। हेर्दा त मिठो मखन चट्ट लगाएर भट्टा खाएर जस्तो छ। अब हेरौँ कस्तो हुन्छ यहाँनिर होइन।
नखाने।
के त्यो फ्याल्दैन त दिदीले नखाने निर्णयमा पुगिसक्यो होइन। अब म चाहिँ यो ट्राई हान्छु, होइन केटा, मैले जहिले खाइरहेको यहाँ के को ट्राई हान्छु। आमा
चाउमिनै मिठो हुन्छ र त्यो भन्दा त बरु कतै।
मिठो छ केटा। यहाँनिर भेज बिच्दैन नि त, यहाँनिर यसले मात्र होला भेज पकाउने खालको सायद, त्यही भएर हो कि न। यहाँ सबै बफे खाने पाउँछ क्या केटा भन्नुपर्दाखेरि त। अब मिठो छ। अब यो let's enjoy अनि जाने बेला भेटौँ होइन। यो साइडमा पुरै छठ हेर्न गइरहेको छ होइन। अब चाहिँ अब हामी चल्दिनु पर्ने हुन्छ। कुत्ताहरू फेरि लगाउँछ जुत्ता थरी थरीको है, पालेको रहेछ यिनीहरू दुइटै फेरि। नहेर्न मलाई त्यसरी, फेरि लास्टै डर लाग्छ मलाई त। अहिले चाहिँ उताबाट छतबाट मान्छेहरू आइरहेको कि कप सरहरू पनि आएर होला। ल साथी हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ हाम्रो बाइक राखेको ठाउँमा। त्यहाँबाट जाँदाखेरि चाहिँ टिपिको टिपेर लिएर गएर कि त लक रे कि त लक राखेर कि त्यहाँनिर।
अब दुईजना चाहिँ टक्क के साइड साइडमा पुलिस यसरी बसिरहेको कि यसरी बसिरहेको।
त्यस्तो हुँदैन कदाचित, त्यस्तो हुन दिनु हुँदैन केटा।
अनि त यस्तो के खैनी यस्तो कहाँ गएर आउनु भएछ भाइ भनेर सोधेर अरे।
छि म हुन त हो, उसमा पाटनतिर झन् महँगो लिन्छ।
कि 90 रुपियाँ 100 रुपियाँ लिन्छ। भाँडो सबभन्दा सस्तो 60 रुपियाँ 80 रुपियाँ।
है त चियर्स।
एकदम
ल अब चल्दै उहिले चाहिँ नउठाउनु।
आमा पसल बन्द भएर भोलि बिहान लिनु। ओ यहाँ हालौँ न
जाडो महिनामा आइसक्रिम खाने अबि पुरै ऊ आएर है, पुरै बाफ आएर है, स्वाइँ स्वाइँ। ओ हेर, ओ यहाँनिर क्यामेरामा कस्तो धेरै बाफ दिएको दुईवटा।
मुखोरै आउँछ मुखोरै।
लगेर अब चाहिँ बाइक भाडामा आइसक्यो। यहाँ हामीले उसमा राखिदिएको क्या, ल्याङ्दी दाइकोमा राखिदिएको मैले। त्यहाँसम्म तिनीहरूको नजरै पर्दैन। सो अब चाहिँ पेट्रोल हाल्न जान्छौँ अनि चल्दिन्छौँ भने एकचोटि मार छिर्छौँ होला अनि चल्दिन्छ। ऊ त्यहाँ मेरो बाइकको पुच्छर देखिसक्यो कि होइन? ए हो,
ढुक्कु हिँडेको छ आज त। सानो सानोमा चाहिँ मम्मीको पछि पछि आउँदा हिँड्थ्यो म, त्यसो चाहिँ हिँडेँ थिइनँ।
उयो दाइलाई भेटौँ न फेरि। के दाइ के मिलेको रोटी? कस्तो चल्दैछ जिन्दगानी तर्पण छाया? सही हो। गएर म दिदीसँग आएको कि। बाई बाई, अर्को दिन आउँला। यहाँ बाइक उहाँ लुगाइदिएर ट्राफिकले लखाएर लुगाइदियो क्या। आइसक्रिम पग्लेको अवस्था केटा हो। के जान्ने साँच्चीकै कि झुट बोले?
ठिक छ, साँच्चै ठिक होइन झुट बोलेको।
अब यहाँनिर दिदीको कपालमा लाउने चिज चाहियो अरे, छ कि नै यहाँ?
अनि कन्डिसनर
कन्डिसनर यही छ त, यो तल्लो लाइनको हेर्नु त।
यस्तो अनेक चाहिँदैन दादालाई चाहिँ। दादालाई जस्ट स्याम्पू पनि चाहिँदैन मलाई त, साबुनै नहिँड्छु अरे क्या जिस्किया। आरोहण यो चाहिँ पढन दासहरूलाई पढ्नुपर्छ भन्नेहरूको लागि। सबै चुयो यार मेरो यार। मैले यहाँनिर गाडी किनेको थिएँ यार केटा हो, सेम रहेछ। ओ उहाँ सेम गाडी। अब गाडी साडी किन्दैन मैले, अब जान्छु। यस्तो चुयो यार, आएछ धेरै रहेछ यार यसमा त। नमिठो आइसक्रिम परेछ क्या अङ्कल, नमिठो परेछ यो।
नमिठो खाएपछि नमिठो पऱ्यो। चोकोबारहरू नखाएर,
को त प्याकेटवाला चाहिँ
चोकोबारहरू नखाएर।
अङ्कल फेरि ऊ प्रमोसन हान्ने, प्रमोसन पर्यो पर्यो। अब अर्कोचोटि आउँदाखेरि चोकोबारहरू खा भने हो कि अङ्कलले चाहिँ केटा हो भन्ने पर्दाखेरि पग्ले त फालिन्छ यार मलाई यार, मिठो लाग्यो मलाई। हाम्रो घर त्यहाँनिर हेरेर आऊ, मलाई पनि दिन्छ कि भनेर होला, तैँले खाँदैन के गर्नु त। पेट्रोल हालिदिउँ केटा हो, पेट्रोल। ओ my God, सबै घरकुट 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 फाटफुटै पारिसकेको छ। कति रुपियाँ छ यहाँनिर?
600, 700को, 700को हालिदिउँ केटा अहिलेको लागि चाहिँ। त्यही पनि फुल फुल हुन थाल्छ हेर यो 700को नि भन्नै पर्दाखेरि चाहिँ।
ओइ मेरो यो सानो स्कार्फ चाहिँ हराएछ।
कुडुङ डुङ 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 कुडुङ डुङ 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 डुङ।
ओइ ला, मेरो सानो स्कार्फ हराएछ नि बाबु।
कुन सानो स्कार्फ?
ओ my God, बर्बाद भयो नि त।
बिस्तारी ल दाइ।
एकछिन म झरेर खोज्छु ल।
ओ ठ्याक्कै 700को हुने रहेछ यार। हो के हो, अझ 700को नै अटेन यार।
ओइ मेरो स्कार्फै हरायो यार।
यहाँसम्म आउने गरी हाल्नु ल।
कहाँ हरायो? बजार।
भरिसक्यो?
ओ एउटा मास्क किन्न पाए नि हुन्थ्यो बजारतिर।
भरिसक्यो? ल भयो भयो, भरिसक्यो केटा। ओ my God, 700को नि गएन यार। लिनु
70
70 जति भयो ठ्याक्कै।
जिनिस
शान्तिनगरको पेट्रोल पम्प हो कि। लिनुहोस् दिदी हजुर। ल केटा हामी बसमा छौँ, मामा मेरो अगाडि अगाडि अनि म चाहिँ यहाँ पछाडि पछाडि। गाह्रो छ दादा, यहाँबाट टप्पु रफू चक्कर हान्छ अब, रफू चक्कर। यस्तो छ यहाँनिरको दृश्यहरू भन्नै पर्दाखेरि चाहिँ गाह्रो। अब चाहिँ हामी चटपटे खान थालेको, दिदीलाई के खाने त्यो भएर कम्प्लेन। यहाँ चाहिँ यो चाहिँ एकदम मिठो ठाउँ, एकदम खत्रै मिठो ठाउँ हो। यो चाहिँ हाइली रिकमेन्ड। सिन्धुलीको मान्छेहरू कसैलाई थाहा छैन, झोल मोमोको लागि, चटपटीको लागि, चाउमिनको लागि सबभन्दा मिठो ठाउँ जस्तो लाग्छ मलाई चाहिँ यहाँनिर। अहिलेसम्म मैले खाएको चाहिँ केटा हो, लास्टै मिठो हुन्छ कि यहाँनिरको चाहिँ। चाहँदा हुन्छ यो के अरे बुधबारे हाट बजारको अगाडिको होटल हो क्या। सो चाहिँ भन्ने सिन्धुलीको मान्छेले बुझ्छ, आउँदा पनि हुन्छ,
न म खिच्छु कि।
एकदम मिठो। मेरो सोल खिचिराखेको केटा हो। त्यो let's enjoy and call this. Taste गर्न त। दिदीको फर्स्ट बाइट मिठो ल ठिक छ। सुन्दरी ठन्डी महिना जाडो छ, रात निकाल छोरी। सोकडा आउँछ हामी चल्दिएको अवस्था, चटपटे खाएर भुँडी फुल्लाएर रेडबुल खाएर चट्टसँग भन्दै पर्दाखेरि टर्निङ आयो अगाडि। र त्यस्तो टर्निङले केही पनि हुँदैन। तिहार चाहिँ हाम्रो ठाउँमा अझै पनि सकेको छैन केटा हो, तिहार चाहिँ अझै पनि लागि नै रहेको छ त्यहाँनिर। को करायो बोल्नु छैन वा गरेर तिहार चाहिँ लागिरहेको छ केटा। अब चाहिँ हामी चल्दैछ, म एकचोटि घर गएर टाढा बाई बाई गर्छु तिमीहरूलाई, कि त यही पनि हुन्छ हाम्रो मेरो टाढा बाई बाई यही पनि हुनसक्छ कि त घरमै हुनसक्छ। सो अब हेरौँ कतिको के हुन्छ। सो चल्दैछ अब 2 मिनटमा घर पुगेर म क्यामेरा देखाइहाल्छु केटा, सही हो। अरे को आएको अरे भान्जी?
Mama,
चुप्पा चुप्पा गरे। I love you भन, I love you मामा भन,
I love you. I love you, Mama.
हच्ची भन। घर आइसक्यो ए मामा घर आइसक्यो भन, यहाँनिर मामा घर आइसक्यो भन भन भन।
हुन्छ होला यस्तो हो भनेर मैले भनेको कि यता आउनु न यसले
Mama, I
अब आजको लागि यति नै भन, आजको लागि
यस्तो औँलामा हालेर स्वाट्ट लगाइदिने के हुँदैन अरे।
यति।
हुन्छ रे त नि।
भोलि भेटौँला,
अँ हुन्छ, अब के हो भने त हुन्छ अरे।
सबैले हस् भन भन, टाटा आजको लागि चुप्पा गर। Bye bye, see you tomorrow, बाटो घुमाउरो, बाई बाई।
Bye.